नेपालमा सरकारी जागिरको तयारी, त्यो तनाव, त्यो प्रेसर हामी सबैलाई थाहा छ। अनि त्यसमा पनि यति धेरै मेहनतपछि प्री-टेस्टमा नाम निस्केन भने त लाग्छ लौ अब सबै सकियो। तर के साँच्चै त्यस्तै हो त? के यो एउटा नयाँ सुरुवातको संकेत पो हो कि? आउनुस्, आज यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ। यो प्रश्नले धेरैलाई सताउँछ, हैन त? प्री-टेस्टमा फेल हुनु भनेको के अब आफ्नो सपनालाई नै तिलाञ्जली दिनु हो? यस्तो लाग्न थाल्छ कि अब अगाडि बढ्ने बाटो नै छैन। यो डर एकदमै स्वाभाविक हो। तर के यो डर साँचो हो? यथार्थ के हो त?
हो नि, यस्तो लाग्नु एकदमै सामान्य कुरा हो। कस्तो हुन्छ भने जीवनै रोकिए जस्तो, वर्षभरि गरेको दुःख, त्यो मेहनत सबै पानीमा गए जस्तो फिल हुन्छ। तर वास्तविकता त्यो अलिकति फरक छ। आज हामी त्यही वास्तविकताको पर्दा खोल्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराबाट। आखिर कानुनले चाहिँ के भन्छ त? बजारमा चल्ने हल्ला एकातिर छ, तर यथार्थ के हो त्यसलाई छुट्याएर हेरौँ न। अब यहाँ हेर्नुहोस् त, कत्रो फरक छ। हामीले सुनेको बुझेको कुरा र कानुनी यथार्थमा त आकाश जमिनको फरक रहेछ। धेरैको बुझाइ के छ भने एकचोटि प्रिटेस्टमा फेल भएपछि अब कुनै पनि सरकारी परीक्षा दिन पाइँदैन। तर त्यो सरासर गलत हो। वास्तविकता के हो भने त्यो स्पेसिफिक परीक्षाको त्यही वर्षको अर्को चरण, मतलब लिखित परीक्षामा मात्रै सहभागी हुन नपाइने हो, सबै परीक्षामा होइन।
यो एपर स्टेज अथवा भनौँ माथिल्लो चरण भन्ने शब्दलाई अलिकति ध्यान दियौँ है। कानुनले रोक्ने भनेको त्यही एउटा विज्ञापनको अर्को चरणमा जानलाई मात्रै हो। भोलि फेरि त्यही पदमा नयाँ विज्ञापन खुल्यो भने मजाले दिन पाइन्छ। यो सानो तर महत्त्वपूर्ण भिन्नता बुझ्नु एकदमै जरुरी छ।
त्यसो भए एउटा बाटो बन्द हुँदा अरू कुन कुन ढोकाहरू खुल्लै छन् त? आउनुहोस्, अब लोकसेवा आयोग र अरू सरकारी निकायहरूमा के कस्ता अवसरहरू बाँकी नै छन् त्यसमा एक नजर लगाउँ।
ल हेर्नुस्, लोकसेवा आयोगकै कुरा गरौँ। मानिलिउँ कुनै एउटा परीक्षाको प्रिटेस्टमा नाम आएन, केही फरक पर्दैन। आयोगले फेरि खरिदार, नायब सुब्बा वा अरू कुनै सहायक स्तरका पदहरूका लागि विज्ञापन खोल्छ। न्याय सेवा, राजस्व, लेखा, कृषि, वन, कति छन् कति। अनि प्राविधिक पदहरू जस्तै HA, अनमी, ल्याब टेक्निसियन, कम्प्युटर अपरेटर, अमिन, यी सबैमा फेरि सुरुबाटै आवेदन दिन पाइन्छ। याद राख्नुहोस्, हरेक नयाँ विज्ञापन भनेको एउटा नयाँ मौका हो।
अब कुरा गरौँ शिक्षक सेवा आयोगको। शिक्षण पेसामा जान चाहनेहरूका लागि त झन ढुक्क भए हुन्छ। चाहे त्यो प्राथमिक तह होस्, निम्न माध्यमिक होस् वा माध्यमिक, शिक्षण अनुमतिपत्रको परीक्षा होस् वा राहत कोटा, कुनै पनि परीक्षामा तपाईलाई कसैले रोक्दैन। लोकसेवाको एउटा प्री-टेस्टले शिक्षक सेवाको अवसरमा कुनै असर पार्दैन। यी दुईटा बिल्कुलै फरक कुरा हुन्।
कुरा यतिमै सकिँदैन नि। संसद सचिवालय, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू छन् अनि नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता ठूला ठूला सार्वजनिक संस्थानहरू छन्। यति मात्र होइन, प्रदेश सरकारले खोल्ने वडा सचिव, IT सहायक जस्ता पदहरू पनि छन्। यी सबै अवसरहरू सधैँ खुला छन्।
लोकसेवा र शिक्षण सेवा बाहेक पनि सरकारी करियरका अरू बाटाहरू छन्। अब लागौं ब्याङ्किङ र सुरक्षा क्षेत्रतिर। यहाँ पनि अवसरहरूको कुनै कमी छैन। ब्याङ्किङ क्षेत्रमा भविष्य बनाउने सपना छ भने त्यो पनि पूरा हुन सक्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क अनि नेपाल राष्ट्र ब्याङ्कको सहायकदेखि अधिकृतसम्मका पदहरू, यी सबैका लागि मजाले तयारी गर्न सकिन्छ। यति मात्र होइन, लघुवित्त संस्थाहरू र अरू वाणिज्य ब्याङ्कहरूमा पनि सहायक स्तरका जागिरहरू खुलिरहेकै हुन्छन्। एउटा परीक्षाको नतिजाले यतातिर कुनै असर गर्दैन।
अब हेरौँ सुरक्षा निकायहरूलाई। यिनीहरूको भर्ना प्रक्रिया झन पुरै फरक र स्वतन्त्र हुन्छ। नेपाल प्रहरीमा जवान, असाई, इन्सपेक्टर बन्ने इच्छा छ वा सशस्त्र प्रहरी बलमा के नेपाली सेनामा गएर देशको सेवा गर्न चाहना छ? राष्ट्रिय अनुसन्धान विभागमा पनि विभिन्न पदहरू हुन्छन्। यी कुनै पनि ठाउँमा प्रवेश गर्नका लागि लोकसेवाको प्री-टेस्टमा फेल भएको कुराले कुनै पनि बाधा पुर्याउँदैन।
ल, यति धेरै अवसरहरूको कुरा गरिसकेपछि अब अलिकति दृष्टिकोणको कुरा गरौँ। कहिलेकाहीँ असफलता नै सफलताको सबैभन्दा ठूलो खुड्किलो बनिदिन्छ। आउनुहोस्, यो क्षणलाई एउटा नयाँ नजरले हेर्ने प्रयास गरौँ।
यो भनाइ एकदमै सान्दर्भिक छ। असफलता सफलताको विपरीत होइन, यो त यात्राको एउटा हिस्सा हो। सोच्नुहोस् त, हरेक सफल व्यक्तिको कथामा कैयौं असफलताका पानाहरू हुन्छन्। त्यसैले यो प्रिटेस्टको नतिजालाई एउटा पूर्णविराम नसम्झियौं, बरु यात्राको एउटा महत्त्वपूर्ण मोडको रूपमा लियौं। वास्तवमा प्रिटेस्टमा फेल हुनुले क्षमता कम छ भनेर देखाउँदैन, बरु यसले तीनवटा कुराको परीक्षण गर्छ। पहिलो, हालको तयारी कस्तो छ; दोस्रो, मनोबल कति बलियो छ; र तेस्रो, कतिको निरन्तरता छ। यो त एउटा ऐना जस्तै हो, जसले हामीलाई कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर देखाइदिन्छ।
ल, अब त भ्रम हट्यो होला र बाटो पनि छर्लङ्ग भयो होला, हैन त? सयौं अवसरहरू हाम्रो अगाडि पर्खिरहेका छन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने यो क्षणलाई कसरी प्रयोग गर्ने? यो असफलताबाट सिकेर अगाडि बढ्ने कि यहीँ रोकिने? अबको अर्को कदमले नै भविष्यको दिशा तय गर्नेछ।